आजको गाउँसभा सुरु गरिदिनु हुनका लागि पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी पाणिनी गाउँपालिकाको प्रथम गाउँ सभाको 12औं अधिवेशन हामीले चाहिँ गएको 27 गते सुरु गरेका थियौँ। आज हामीले समापन गऱ्यौँ। वास्तवमा यो चाहिँ पाणिनी गाउँपालिका स्थापना भएपछिको सायद अन्तिम नियमित अन्तिम चाहिँ सभा हुनुपर्छ र यो गाउँसभाले खास गरी हिउँदे गाउँसभा भनेको एउटा चाहिँ विधेयक सभा पनि हो। यसमार्फत हामीले 3वटा विधेयक पारित गऱ्यौँ। खास गरी ऐन बनायौँ, एउटा के भन्छ कार्यविधि पनि हामीले यहाँ चाहिँ पारित गऱ्यौँ। अनि महालेखा परीक्षक को बेरोजुको सम्बन्धमा लेखा समितिले तयारी पारेको बेरोजु फर्छौट प्रतिवेदन हामीले आज यहाँ पारित गऱ्यौँ। र गएको चाहिँ असारमा गाउँ परिषदले बनाएको चाहिँ जुन बजेट, वार्षिक बजेट तथा कार्यक्रम थियो त्यसमा केही संशोधन गर्नुपर्ने थियो। हामीले करिब 1 करोडको बजेट चाहिँ हामीले रकमान्तर गऱ्यौँ, त्यसलाई चाहिँ पारित गऱ्यौँ। खास गरिकन बाल शिक्षकहरूको चाहिँ तलब हामीले वृद्धि गऱ्यौँ। त्यसमा खास गरी न्यूनतम मापदण्ड अनुसार 13,000देखि 15,000को बिचमा बाल शिक्षक अनि विद्यालयका कार्यालय सहयोगी त्यस्ता चाहिनेहरूको तलब वृद्धि गर्नु पर्यो। अनि एक गाउँ एक प्राविधिक चाहिँ हाम्रा कर्मचारी साथीहरू थिए, उनीहरूको चाहिँ तलब चाहिँ सङ्घीय सरकारले नदिएको अवस्थामा के गर्ने भन्ने थियो। उहाँहरूको तलब पनि आजको चाहिँ गाउँसभाले पारित गरेको छ। खास गरी यो तलब भत्तामा हामीले करिब 50 लाख थप विनियोजन गर्नुपर्ने अवस्था आयो भने अनि अरू चाहिँ 50 लाखका चाहिँ विभिन्न वडाबाट माग भएका चाहिँ कार्यक्रमहरूको सम्बन्धमा संशोधन र रकमान्तरसहित हामीले रहितसहितका कार्यक्रमलाई गाउँसभाबाट पारित गरी हामीले चाहिँ आज सम्पन्न गऱ्यौँ।
विभिन्न कानुनहरू पास गर्दै र विभिन्न शीर्षकका योजनाहरू परिमार्जन गर्दै विद्यालयका बाल शिक्षकहरू कर्मचारीहरूको तलबलाई अलिकति रूपान्तरण गर्दै आजको कार्यक्रम हामीले समापन गरेका छौँ।
हाम्रो प्रथम अधिवेशनको 12औं बैठक भनेर भन्ने गर्छौँ। हामी यो चाहिँ आज 27 गतेबाट सुरु भयो र हामी चाहिँ गएर विधेयकहरू ऐनहरू हामी सदनमा पेश गरेका थियौँ। त्यसमाथि छलफल भएर आज पास गर्ने काम भएको छ। आज विशेष त शिक्षा ऐन, खानेपानी तथा सरसफाइ ऐन सहितका ऐनहरू पास भएको काम भने हाम्रा बजेट संशोधन पनि आज भएको छ। विशेष गरी बजेट संशोधनमा अहिले हामीले प्राय विद्यालयमा काम गर्ने कार्यालय सहयोगीहरूको लागि केही तलबहरू चाहिँ थप गर्ने, बाल शिक्षिकाहरूलाई पनि त्यसमा सङ्घीय सरकारले भने बमोजिमको पैसा पुर्याउने र विद्यालय कर्मचारी लेखापालहरूलाई पनि पैसा थप गर्ने गरी र हामीले चलाएका 9वटा इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्ने विद्यालयहरूमा 18 जना शिक्षकहरूलाई पनि केही रकमहरू थप गर्ने निर्णय गरेर सौहार्दपूर्ण वातावरणबाट आजको यो अधिवेशन, हिउँदे अधिवेशन सायद मलाई लाग्छ हाम्रो यो कार्यकालकै अन्तिम अधिवेशन सम्पन्न चाहिँ भएको छ। डिआरजी।
आजको गाउँसभा सुरु गरिदिनु हुनका लागि पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी 25 गते 27 गते सुरुवात गरेर यो पहिलो अधिवेशनको 12औं बैठक भन्ने गरेको छ। त्यसमा हामी अस्ति ऐनहरू र विधेयकहरू र संशोधनको लागि पेशहरू गरेका थियौँ छलफलको लागि भनेर। हामीसँग योजना संशोधन सम्बन्धमा, ऐन सम्बन्धमा र कार्यविधि अनुमोदन सम्बन्धमा महालेखा परिषदले औल्याएको बेजु सन्दर्भमा अस्ति हामी जुन पेश गऱ्यौँ तिनै उप आज छलफल भएर त्यसलाई अगाडि बढाउने र यो सभा सञ्चालनसँगै अन्त गर्ने पनि छौँ। थोरै छोटो भनाइ पनि राख्दै गर्दा हामी 74को 753 स्थानीय तहमध्ये पहिलो निर्वाचित जनप्रतिनिधिहरू सबै हामी छौँ। 44जना सदस्यहरू, हामी 42जना निर्वाचित भएमध्ये दुईवटा फेरि कार्यपालिकाले थप गरेर 44जना पूर्णता पायो। बिचमा विविध कारणवश एकजना सदस्य हामीबाट नभएर हामी 43जना छौँ। 43जना हुँदै गर्दा पनि हामी हिजो आउँदा निर्वाचित दलबाट आए पनि सबै जनताका प्रतिनिधि भनेर जसरी हामी आयौँ, त्यही जनताको प्रतिनिधिको हिसाबले यो 4-4.5 वर्ष चलाउने जुन मौका मिल्यो र तपाईँहरूको सहयोग र साथ मिल्यो। एक दिन पनि हाम्रो बहुमत र अल्पमतको कुरा रहेन, सर्वसम्मतको हिसाबले हामी गऱ्यौँ। हामीले सोचेका, तपाईँ हामी बोलेका कुराहरू धेरै कुराहरू गर्न बाँकी पनि होला, केही काम पनि गरिसकेका छौँ। हाम्रो अन्तिम बैठक जहाँसम्म लाग्छ कानुनी हिसाबले हाम्रो वर्षमा नियमको हिसाबले दुईवटा बस्नुपर्ने चाहिँ हुन्छ, हामी दुईवटा बसेकै छौँ। हाम्रो अवधि छन्जेलै विशेष कारण परेन भने यो नै हाम्रो यो कार्य अवधिको चाहिँ हाम्रो अन्तिम चाहिँ साधारण सभा बैठक हुनेछ। 12वटा हाम्रा बैठक बसेर सम्पन्न पनि हुन्छ। त्यति बेला सबै सदस्यहरूलाई, वडाध्यक्षहरूलाई यो कार्य 4 वर्षसम्मको यति बेलासम्म आउँदा सहयोग गर्ने कर्मचारी साथीहरू, आम जनताहरू, पत्रकार मित्रहरू सबैलाई विशेष पालिकाको तर्फबाट धन्यवाद दिँदै हामी अस्ति राखिएका जुन ऐनहरू छन् त्यसमाथि छलफल गर्नको लागि
हामी के बानीमा ढुक्क हुनुपर्छ भने अब हामीले त्यो अनियमित गरेको चाहिँ होइन, कामको लागि खर्च गरेको भन्ने अर्थमा हाम्रा जनप्रतिनिधिहरूले जनतालाई भोलि उत्तर दिँदाखेरि तिमीहरूको त बेरोजु यति रहेछ भनेर सामाजिक सञ्जालमा समेत यस्ता कुराहरू आउने गर्छन्। त्यो सन्दर्भमा यहाँहरूले डिफेन्स गर्नुपर्ने हुन्छ, किनभने त्यो अनियमित गरेको भ्रष्टाचार चाहिँ होइन बेरोजु। त्यस्ता किसिमका बेरोजूहरू छन्, जस्तै 24 लाखको चाहिँ उपभोक्ता समिति भनेको छ एउटा, अर्को त्यस्तै 3-4 लाखको छ होइन, एउटा ठेकेदारको चाहिँ कालो सूचीको 28 लाखको कुरा छ। यस्ता यस्ता चाहिँ कुराहरू काम गर्ने क्रममा प्रक्रिया नमिलेका चाहिँ बेरोजहरू हुन्। त्यसलाई लेखा समितिले एउटा मोटामोटी प्रतिवेदन तयारी गरेको छ। त्यो प्रतिवेदनलाई समेत यहाँहरूले आजको सभाबाट पास गरिदिनको लागि लेखा समितिको तर्फदेखि म अनुरोध गर्न चाहन्छु। त्यसपछि अध्यक्षले भने जस्तै ती कार्यक्रम संशोधन कुराहरू विभिन्न वडाबाट आएका थिए, त्यस्तालाई चाहिँ समायोजन गर्ने भन्ने प्रस्ताव उहाँहरूले पेश गर्नुभएको छ। त्यो पनि सायद तपाईँहरूको चाहिँ हात हातमा छ, बुझ्नु भएको छ। त्यसलाई पास गर्नुपर्ने कार्यक्रम थियो। अब विधेयकहरू त यहाँ पेश भइसके, ती विधेयकलाई पारित गर्नुपर्ने छ। अब यो बाहेक अरू केही छ भने अब थप कुरा उठाउनुहोस्। उहाँले भने जस्तै बढी व्यवहार हुन्छ भन्नुभएको छ, त्यो एकदम सही कुरा हो। अब व्यवहार चाहिँ अवश्य बढ्छ। हेर्नुहोस्, अब पहिले गएका शिक्षकको तलबको समेत व्यवहार हामीसँग छ, त्यो पनि थप व्यवहार हो। न त हामी आशा के राखौँ भने सङ्घीय सरकारको दायित्वभित्रका पर्ने कर्मचारीहरू हुन्, सङ्घीय सरकारसँग हामीले माग गर्नुपर्ने हुन्छ गाउँसभाबाट निर्णय गरेर। अब गाउँसभालाई थप व्यवहार पर्ने, तर सङ्घीय सरकारको अर्थमन्त्रीले दिनुपर्छ भनेर बजेट भाषणमा भनिसकेपछि स्थानीय स्तरमा जनताहरूबाट जनप्रतिनिधिहरूलाई दबाब सिर्जना भएको हुनाले र गर्नुपर्ने भएको हुनाले नेपाल सरकारको न्यूनतम पारिश्रमिक मापदण्डले पनि त्यति रकम पुर्याउनु पर्ने हो नेपालको कानुन बमोजिम। त्यो कारणले गर्दाखेरि हाम्रो गाउँसभाले त्यो दिएको अवस्था हो। तर भोलि सङ्घीय सरकारले यसलाई दायित्व बोध गरेन भने हामीलाई विकास निर्माणमा जाने पैसा चाहिँ प्रशासनिक खर्चमा जाने हुनाले औचित्यपूर्ण देखिएन कि भन्ने उहाँको चाहिँ भनाइ एकदम सान्दर्भिक छ। अब अरू थप कुराहरू केही छन् भने भन्नु है त। सैद्धान्तिक हो।
पाणिनीभरिका सबै विद्यालयमा एउटै नियम, पुरानो समेत सच्याएर बनाइयोस्, मैले यो जोरदार माग गर्छु।
उमेरको ज्येष्ठता हो कि नियुक्तिको ज्येष्ठता हो? नियुक्तिको हो।
हामीले 18वटा जुन अङ्ग्रेजी शिक्षा भनेर राख्यौँ नि, त्यसलाई असर पर्छ कि पर्दैन भन्ने मात्रै हो है मेरो जिज्ञासा।
तपाईँ हाम्रो यो पहिलो निर्वाचित जनप्रतिनिधिहरूको जमघट भन्ने कि सभा भन्ने कि हाम्रो बसाइ औपचारिक रूपबाट बसाइ रूपबाट विशेष कानुन बनाउन नपरेको बाहेक कहिलेकाहीँ गाउँपालिकामा कुनै चाहिँ बजेटिङ आउने अथवा कुनै योजना बनाउनु पर्ने, कुनै चिज बनाउनु पर्ने भयो भने हामी खबर गर्छौँ नै, नभए अनौपचारिक रूपबाट भेट हुन्छ। सभाको हिसाबबाट यो अन्तिम हुन्छ। मैले तपाईँहरूप्रति विशेष गरी सबै सादा सदस्यहरूप्रति मैले पालिकाको तर्फबाट सबै कर्मचारी, पत्रकारहरू, हाम्रा सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यकालसम्म सधैँसम्म हामी कसले बहुमत अल्पमत भएनौँ, कसले हल र सभाभित्र कुरा बाजिएन, त्यो गर्ने कुरामा मैले मात्रै गरेर पुग्दैन थियो। त्यो ठाउँमा आउने दलका साथीहरू, बाहिरबाट र भूमिका खेल्ने राजनीतिक दलका साथीहरूलाई पनि, समाजका सामाजिक व्यक्तित्वहरूलाई, यहाँ आएर काम गर्ने प्रशासनिक अधिकृत लगायत प्राविधिक सहित सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरूलाई पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो गाउँपालिकामा अध्यक्ष उपाध्यक्षको तर्फबाट खेल्ने भूमिका पनि सबै हिसाबबाट हाम्रो चाहिँ हामीले देख्दा विवादरहित कार्यकाल यति बेलासम्म सम्पन्न गऱ्यौँ। अझै 4-5 महिना पनि सम्पन्न गर्छौँ। पाणिनी गाउँपालिका भोलि आउने पालिका सकेसम्म त राम्रो गरोस् भन्ने छ, तर पनि हामीले यो यसले चाहिँ नराम्रो गरेको रहेछ भन्ने गरी हामी छाप छोडेनौँ जस्तो लाग्छ। त्यसको लागि जुन भूमिका खेल्नुभयो त्यसको लागि विशेष तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। मैले हामी देखेको ठाउँमा सायद अहिलेका आएका वडा अध्यक्षहरू यो यति अधिकार हुन्छ, यति काम हुन्छ भन्ने भए 8वटा वडा अध्यक्षमा मलाई लाग्छ आधा वडा अध्यक्ष आउनु न त उनी जस्तो लाग्छ। अझ बढी दुःख पाएर तपाईँहरूले वडा अध्यक्षज्यूहरूले बढी भूमिका खेल्नुभयो। 24 घन्टा वडामा बस्नुपर्ने, अझ भएन पालिकामा त्यो हिसाबले जानुपर्ने, सबैले अनुगमन जानुपर्ने। हिजोका 9वटा वडा हुँदा 9 5 45 जना तपाईँ प्रतिनिधि भएको ठाउँमा अहिले 5 जनाले मात्रै गर्नुपर्ने अवस्था जुन छ त्यो दुःख छ। संविधानले नै अलिकति थोरै प्रतिनिधि तोकिदिएकोले धेरै दुःख पारेर गर्नुभयो। पहिलो सिकाइ थियो, धेरै सिक्दै आउँदै जाँदाखेरि यहाँसम्म हामी आइपुगेका छौँ। यसलाई सफलताको रूपबाट लिएर जानलाई हाम्रो कार्यकाल सफल बनाउन अहम भूमिका खेल्नुहुने सम्पूर्ण सदस्यहरूप्रति विशेष आभार व्यक्त गर्दै, विशेष धन्यवाद दिँदै, सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि पाणिनी गाउँपालिका समृद्ध बनाउनको लागि विकास निर्माणभन्दा पनि हामी बिचको चाहिँ गरेर पहिला समन्वय, समझदारी र हामी बिचको चाहिँ गरेर भाइचाराको चाहिँ गरेर जुन जबसम्म राम्रो बन्छ त्यति बेला बल्ल हाम्रा भएका विकास निर्माणले चाहिँ गरेर त्यसलाई बल्ल राम्रो देखिन्छ। गाउँ समाजमा चाहिँ कोलाहल बन्ने तर चाहिँ गरेर भौतिक पूर्वाधार बन्दै जानेले मात्रै गर्दैन, जुन सद्भाव र कायम रह्यो यो कायम चाहिँ राजनीतिक हिसाबले पनि सबै हिसाबले चाहिँ गर्ने कुरामा अझ विशेष गरी राजनीतिक दलका साथीहरूलाई बाहिरबाट जुन भूमिका खेल्नुभएको छ उहाँहरूलाई पनि र सदस्य साथीहरूलाई हामी सबै यहाँ आउँदा राजनीतिक दलका दुई ध्रुवबाट आउँदै गर्दा पनि बराबरी आउँदै गर्दा एक दिन पनि त्यो चाहिँ सोच यो सभाभित्र भएन। जनप्रतिनिधिको हिसाबले सबैले काम गर्नुभयो र त्यही काम गर्ने कुरामा अगाडि साथ दिनुभयो। सबै कर्मचारी साथीहरूले त्यही हिसाबले साथ दिनुभयो। पत्रकार मित्रहरूले पनि हाम्रा गतिविधिहरूलाई बाहिर लिएर गएर जनतामा पुर्याउनु भयो, त्यसलाई विशेष धन्यवाद ज्ञापन पनि गर्दै आगामी दिनमा हामी यहाँ आए पनि नआए पनि फेरि पालिकालाई समृद्ध बनाउने कुरामा हाम्रो भूमिका हामीले जानेको, हामी खेलेको 5 वर्षको अवश्य पनि गर्नेछौँ। र आजको यो सभा अस्ति सुरु भएर आज हामी चाहिँ गरेर राखेका थियौँ, विधेयकसहित हाम्रो चाहिँ पास गर्दै यो सभा आज यही अन्त गर्नुभन्दा पहिला तपाईँहरू सँगसँगै एकपालि तल नरेन्द्र सरसँग सबै साथीहरूले भेट गरेर जानुहोला। यति भन्दै यो सभा आज यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।